अबको 3 दिन हिजो अस्तिको भन्दा कम पानी पर्ने मौसमविदले पूर्वानुमान गरेका छन्। गत बिहिबार राति पूर्वी नेपालमा प्रवेश गरेको मनसुन देशभर फैलन भने अझै समय लाग्ने देखिएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। सीआईएनसँग कुरा गर्दै मौसमविद रोजन लामिछानेले अबको दिन कम पानी पर्ने जानकारी दिनुभयो।
देशभर नै आंशिकदेखि साधारणतया बदलीकै अवस्था रहने देखिन्छ। विशेष गरी कोशी प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश को सबै ठाउँहरूमा चाहिँ थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा नै हुन सक्ने सम्भावना देखिएको छ र विशेष गरी पहाडी भूभागमा भने हिमाली भूभागको पनि एक दुई स्थानमा चाहिँ हल्का वर्षा अथवा हिमपात हुन सक्ने सम्भावना देखिएको छ। तराईका क्षेत्रहरूमा पनि जुन बदली हुने र वर्षा हुने सम्भावना रहेकोले चाहिँ एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम खालको वर्षा चाहिँ आगामी 3 दिनको लागि पनि देखिन्छ।
त्यसो भए अब वात्तै गर्मी बढिहाल्ने अथवा तापक्रम चाहिँ बढिहाल्ने भन्ने कुरा चाहिँ छैन।
तापक्रम त बढ्ने नै छ। यस्तै जुन आज हामीले महसुस गर्यौँ, आजको जस्तै भोलि पनि त्यही अवस्था नै देखिन्छ र पर्सिलाई पनि यही अवस्था देखिन्छ। त्यति धेरै एकदमै यो तातो लहरै आउने भनेर 3 दिनसम्मको लागि चाहिँ त्यो अवस्था देखिँदैन, तर पानी पश्चिमी क्षेत्रहरूमा अलिकति कम पर्ने हुनाले चाहिँ गर्मीको महसुस चाहिँ हुन्छ।
मनसुन अवधिभर जल तथा मौसम विज्ञान विभागले दैनिक रूपमा बिहान 11 बजे मौसमको ब्रिफिङ गरी सवारी, उद्धार तथा राहतमा संलग्न निकायहरूलाई आवश्यक सूचना दिन सुरु गरिसकेको छ। साथै विभागले मौसम सम्बन्धी तत्काल जानकारीको लागि 24 घण्टा सञ्चालन हुने टोल फ्री नम्बर 1155 र बाढी पूर्वानुमानबारे 1125 नम्बर उपलब्ध गराएको छ। नागरिकलाई मनसुनको प्रभाव, सम्भावित वर्षा तथा बाढीको जोखिमबारे सतर्क रहन पनि विभागले आग्रह गरेको छ।